नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज 87 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। राष्ट्रपति पौडेलद्वारा संघीय संसदको हिउँदे अधिवेशन आह्वान। अधिवेशन माघ 18 गते शुक्रबारबाट सुरु हुने। प्रधानमन्त्री ओलीद्वारा सगरमाथा संवाद कार्यक्रमको शुभारम्भ। जलवायु परिवर्तनले गरेको असर र समाधानका उपायबारे छलफल गरिने।
Fast receding glaciers and
प्रतिपक्षी सांसदद्वारा लेखा समितिका सभापति पोखरेलको राजीनामा माग। विभिन्न प्रश्न उठेकाले नैतिकताका आधारमा पद छाड्नुपर्ने भनाई। सुप्रिम सहकारी प्रकरणमा मुछिएका रासोपा सभापति लामिछाने रूपन्देहीमा भोलि आफै अदालतमा उपस्थित हुने। चालु आर्थिक वर्षको 6 महिनामा व्यापार घाटा उच्च, 8 खर्बभन्दा बढीको वस्तु आयात हुँदा 98 अर्ब रुपैयाँ बराबरको वस्तु निर्यात। र त्रिभुवन आर्मी प्रधानमन्त्री कप महिला क्रिकेटको सुपर फोरमा कोशी प्रदेश 9 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपतिद्वारा संसदको हिउँदे अधिवेशन आह्वान सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। मन्त्री परिषदको सिफारिसका आधारमा राष्ट्रपति पौडेलले आगामी माघ 18 गते शुक्रबार दिउँसो 1 बजे संसदको हिउँदे अधिवेशन आह्वान गरेका हुन्। सोमबार मात्रै सरकारले अधिवेशन आह्वानका लागि राष्ट्रपतिलाई सिफारिस गरेको थियो। मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपतिले संघीय संसदको अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था छ। यसअघि बजेट अधिवेशन भदौ 31 मा अन्त्य भएको थियो। गत वर्ष 2080 कार्तिक 15 मा बजेट अधिवेशन अन्त्य भएको थियो भने माघ 22 मा हिउँदे अधिवेशन आह्वान गरिएको थियो। सरकारले यसबीचमा 6वटा अध्यादेश ल्याएको छ। सरकारले सामान्य कानून पनि अध्यादेश मार्फत ल्याउने, दफावार छलफलमा रहेको विधेयक फिर्ता लिने चिठी लेखेर अध्यादेश ल्याउने लगायतका कार्य गरेपछि प्रतिपक्षी दलहरूले संसदको अधिवेशन बोलाउन दबाब दिँदै आएका थिए। प्रतिनिधि सभामा हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विचाराधीन छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आदिवासी जनजाति आयोगको कामलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता औल्याएका छन्। शीतल निवासमा आदिवासी जनजाति आयोगको वार्षिक प्रतिवेदन बुझ्दै उनले आदिवासी जनजातिका भाषा, संस्कृति लगायतको रक्षामा आयोगले संवैधानिक दायित्व बोध गरेर काम गर्नुपर्ने बताएका हुन्। राष्ट्रपति पौडेलले नेपालका आदिवासी जनजातिको सामाजिक, आर्थिक तथा सांस्कृतिक विकासका लागि आयोगले थप सक्रियता देखाउने अपेक्षा व्यक्त गरे।
आदिवासी जनजाति समुदायको भाषा, लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य, कलाको संरक्षण, सम्वर्धन एवं विकास तथा सो समुदायको सशक्तिकरण गरी सर्वाङ्गीण हितलाई सुनिश्चित गर्ने सन्दर्भमा नेपालको संविधान एवं कानुनले आयोगलाई महत्त्वपूर्ण जिम्मेवारीहरू तोकेको छ।
सो क्रममा राष्ट्रपति पौडेलले आदिवासी जनजाति समुदायका आदि कविहरूको नाम उपलब्ध गराउन आग्रह गरे। आयोगले मगर, राई लगायत आदिवासी जनजाति समुदायभित्र रहेका विभिन्न जातिहरूका आदि कविहरूको नाम र शालिग पाएको खण्डमा तनहुँको चुँदी रम्घामा निर्माण हुने भानु साहित्य उद्यानमा राख्ने योजना बनाएको छ। राष्ट्रपति पौडेलले 400 रोपनी जग्गा सरकारसँग लिएर आदिकवि भानुभक्त आचार्यको जन्मस्थान चुँदी रम्घामा भानु साहित्य उद्यान बनाउन लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रमको शुभारम्भ गरेका छन्। जलवायु परिवर्तन, पर्वतीय र मानवीय भविष्यलाई केन्द्रमा राखेर सरकारले गर्न लागेको कार्यक्रमको सिंहदरबारमा एक कार्यक्रमका बीच प्रधानमन्त्री ओलीले शुभारम्भ गरेका हुन्। सो क्रममा प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनले गरेको असर र समाधानका उपायबारे विभिन्न आयाममा र विषयगत छलफल गरी निष्कर्षबारे अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराइने बताए।
We are also expressing the solidarity with the urgent call reflected in UN's International Year of Glaciers Preservation 2025 to preserve the fast receding glaciers and raise awareness on the importance of Earth's rare resources like snow-capped Himalaya and slow-moving but fast depleting glaciers.
प्रधानमन्त्री ओलीले नेपालले जलवायु न्यायका सन्दर्भमा अन्तर्राष्ट्रिय जगतमा सशक्त आवाज उठाउँदै आएको बताए। जलवायु परिवर्तनका विषयमा विश्वमै नेतृत्व हासिल गर्न तथा जलवायु न्यायका लागि पैरवी गर्न संवाद सुरु गरिएको हो। परराष्ट्र र वन तथा वातावरण मन्त्रालयले विभिन्न समिति बनाई तयारी थालेका छन्। यो संवाद हाललाई प्रत्येक 2 वर्षमा आयोजना गर्ने मन्त्री परिषदको निर्णय छ। आगामी जेठ 2, 3 र 4 गते संवाद आयोजना गर्न प्रस्ताव गरिएको छ। संवादलाई नेपालले अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको अङ्गको रूपमा विकास गर्ने गरी घोषणा गरी तयारीको सुरुवात गरिएको हो। संवादमा न्यून कार्बन उत्सर्जन गरेर पनि उच्च जोखिममा पर्नु परेको पीडाका बारेमा अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउँदै त्यसबाट नेपालले लिनुपर्ने क्षतिपूर्ति र नेपालले उपलब्ध गराएका वातावरणीय सेवा बापतको भुक्तानीको सन्दर्भमा समेत संवादका क्रममा पैरवी गरिने बताइएको छ। तीन दलका सांसदहरूले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेका छन्। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको लेखा समिति बैठकमा बोल्दै नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभापति पोखरेलको राजीनामा मागेका हुन्। सांसदहरूले सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षको हुनुपर्ने र सभापतिमाथि विभिन्न प्रश्न उठेकाले नैतिकताका आधारमा राजीनामा दिनुपर्नेमा जोड दिएका छन्।
परम्परा के थियो त्यो पनि हेर्ने र गलत परम्परा छ भने त्यसलाई सच्याउने पनि हो। मैले त छोडेकै हुँ है, सच्याउने पनि हो। त्यसकारणले यो राम्रो सञ्चालन हुनका लागि संसदीय एउटा मूल्य मान्यता अन्तर्गत लेखा समिति प्रतिपक्षी दलको नेतृत्वमा सञ्चालन हुने जो परिपाटी छ त्यसलाई आत्मसात गर्नु नै हामीले संसदीय मूल्य मान्यतालाई स्वीकार गर्नु होला जस्तो लाग्छ मलाई।
सभापतिले मार्ग प्रशस्त गर्ने, यो पनि मेरो दृष्टिकोण चाहिँ म जहिले पनि राख्छु। किनभने परम्परा र विश्वव्यापी रूपको प्रचलन भने के भन्ने, those who control the purse control the power, र जसले पर्स कन्ट्रोल गर्छ, जसले पावर कन्ट्रोल गर्छ त्यो निरङ्कुश हुन्छ। त्यसलाई अङ्कुश लगाउनुको निम्ति सार्वजनिक लेखा समितिको लोकतान्त्रिक पद्धतिमा चाहिँ नि व्यवस्था गरियो।
हिजो के बिग्रिया थियो र लोकतन्त्रका लागि विश्वव्यापी मान्यता के छ त्यो त बन्छ होला नि। त्यो विषयमा खासै अब कुरो निक्लिन्छ, त्यो कुरो कुरोमै सीमित भइराखेको छ। अर्को विषय छ समिति कमजोर अथवा कमजोर बन्यो, सरकारले गर्ने खर्च अडिट ती हेर्ने बिर्जु, यी विषयहरू दिएका निर्देशनहरू, हामीले दिएका निर्देशनको कार्य सम्पादन कार्यान्वयनका पाटाहरू के छन् भन्ने चिज यो एक वर्षको मेरो अनुभवले म नयाँ आएको चाहिँ दङ्ग परेको छु।
बैठकमा सत्तारूढ नेपाली कंग्रेसका सांसदहरूले सरकारले बदनियत राखेर अध्यादेश ल्याएको भन्दै आपत्ति जनाए।
अब हाम्रो लेखा समितिको जुन चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायी ऐनमा यति ठुलो चाहिँ एक किसिमको अतिक्रमण हुँदा पनि हामी चुप लाएर बस्ने हो भने अध्यादेशका मार्फतबाट अनि सरकारको लाचार छाया भने त यही नै होला नि।
सत्तारूढ दलले नै अध्यादेशमा प्रश्न उठाए पनि नेकपा एमालेका सांसदहरूले भने सरकारले ल्याएको अध्यादेश संवैधानिक भएको र अलोकतान्त्रिक नभएको जिकिर गरे।
यी के भने अब एउटा चलन छ हाम्रोमा, जसले पनि उजुरी दिने चलन छ, त्यस अन्तर्गत कलेक्सन हुन्छ, कलेक्सन भएका छन्, राम्रै हो, हाम्रो अभिलेखमा पनि रहन्छ होला संसदको। त यी सबै हाम्रो विषयभित्र छन् जस्तो मलाई लाग्दैन। यसो यहाँ सूची हेर्दा 100वटा जति सूची हेर्दा आधाभन्दा ज्यादा त हाम्रो चाहिँ समितिमै यो छलफल गर्नुपर्ने देखिँदैन, होइन? त्यसैले यसलाई एउटा स्क्रिनिङ गरौँ भन्ने मलाई लाग्छ सहज।
अब अध्यादेश आउनु लोकतन्त्र हो कि होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ अनौठै लाग्छ। त्यो व्यवस्था राखेकै संविधानमै छ त, कसरी अलोकतान्त्रिक हुन्छ? पहिला त संविधानको त्यो बुँदा झिकेर फालिदिनु पर्यो। कुनै पनि सरकारले अध्यादेश ल्याउन पाउँदैन।
समितिमा परेका उजुरीको प्राथमिकता निर्धारण र बढी महत्त्वपूर्ण उजुरीलाई समितिमा चाँडो पेश गर्न समितिले सञ्जय कुमार गौतमको संयोजकत्वमा 7 सदस्यीय उपसमिति समेत गठन गरेको छ। छलफलपछि समितिले पछिल्लो समय सिमेन्ट, छड लगायत निर्माण सामग्रीको मूल्य बढ्नुका कारणबारे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग जवाफ माग्ने निर्णय गरेको छ। सहकारीको रकम अपचलन गरेको आरोपमा मुद्दा दर्ता भएपछि रासोपा सभापति रवि लामिछाने भैरहवा पुगेका छन्। बुटवल स्थित सुप्रिम सहकारी संस्थाको बचत रकम अपचलनको अभियोगमा जिल्ला अदालत रूपन्देहीमा उनी विरुद्ध मुद्दा दर्ता भएको छ। सो अभियोगमा अदालतमा हाजिर हुन उनी मंगलबार बुद्ध एयरको विमान मार्फत त्यहाँ पुगेका हुन्। लामिछाने भोलि बुधबार आफै अदालतमा उपस्थित हुने तयारी छ। लामिछाने सहित 42 विरुद्ध रूपन्देही जिल्ला अदालतमा आइतबार मुद्दा दर्ता भएको थियो। लामिछानेसँग 4 करोड बढी बिगो माग गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीबाट प्राप्त हुने रेमिट्यान्स राज्यको आम्दानी हो भन्ने भ्रमबाट अगाडि बढ्नुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले रेमिट्यान्स व्यक्तिको आम्दानी हो र राज्यले यसलाई चलाउने मात्र हो भन्ने बुझ्नुपर्ने बताएका हुन्। मन्त्री भण्डारीले वैदेशिक रोजगार बाध्यता हो या अवसर बुझ्न जरुरी रहेको समेत स्पष्ट पारे।
अर्थतन्त्र नेपाल चलेकै रेमिटेन्सबाट छ, त्यो पनि एउटा प्रश्न चिन्ह हो। राज्यले आर्जन गरे मुद्रा हो कि व्यक्तिले आर्जन गरे मुद्रा हो? रेमिटेन्सको पैसा चाहिँ नि राज्यको खातामा गइरहेछ कि व्यक्तिको खातामा गइरहेको छ? रेमिटेन्स आउने चाहिँ नि वास्तवमा वैदेशिक जो मुद्रा चाहिँ आउने राज्यमा हो, तर जाने त फेरि व्यक्तिकैमा हो नि। एउटा सत्य कुरा के हो भने करिब करिब मुलुकको चाहिँ नि 80% या 75% चाहिँ नि हाउस होल्डमा चाहिँ जुन कमाइ पुगिरहेछ त्यसले चाहिँ मुलुकको यो अर्थतन्त्र धानेको छ। त यो राज्यको कमाइ चाहिँ होइन, यो व्यक्तिको कमाइ हो त्यहाँ।
मन्त्री भण्डारीले नेपालबाट वैदेशिक रोजगारीमा अधिकांश 95% मानिसहरू सबैभन्दा बढी मलेसिया, जापान र कोरिया गएको तथ्याङ्कले देखाएको बताए। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले जिम्मेवारीमा रहँदा निर्भीकतापूर्वक काम गर्ने बताएका छन्। आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा उनले आफूले जिम्मेवारी पाएको समयमा निर्भीकतापूर्वक जनताको काम गर्ने बताएका हुन्। सुशासनको कुरा गर्दा सबैले साथ दिने तर कार्यान्वयन गर्दा हराउने र नडगमगाई अघि बढ्यो भने सबैले समर्थन गर्ने परिस्थिति आउने मुख्यमन्त्री कणेलको भनाइ छ।
यो सुशासनको यात्रा गयो भने वरिपरिका सङ्ख्या घट्दै जान्छन्, कहिलेकाहीँ एक्लै परिने यात्रा रहेछ भन्ने म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तर यो यात्रा नछोडिकन अगाडि बढ्यो भने पहिला धेरै बिचमा हराए पनि अन्ततगत्वा फेरि सबैले समर्थन गर्नुपर्ने विषय भएकै कारणले गर्दा जिम्मेवारीमा रहेकाहरूले निर्भीकतापूर्वक सबै कुरालाई ध्यानमा राखेर अगाडि बढाउँदा सुशासनलाई सुधार गर्न सकिन्छ।
मुख्यमन्त्री कणेलले कर्णालीको प्रमुख समस्या भनेको सुशासनको हो, स्रोत र साधनको सही प्रयोग भएको स्पष्ट पारे। योजना छनौटलाई पारदर्शी बनाउनुका साथै आवश्यकताको आधारमा बनाउने भएकाले त्यसलाई काममा कर्णाली प्रदेश सरकार लागेको उनको भनाइ थियो। कर्णाली प्रदेश सम्भावनाको खानी भएकोले कर्णालीको विकासका लागि संघीय सरकारले ध्यान दिनुपर्ने मुख्यमन्त्री कणेलले बताए। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ रित्तो गाग्री बोकेर आज मुलुक सञ्चालनको मुख्य केन्द्र सिंहदरबार पुगेका छन्। धरानमा खानेपानीको लागि दबाव दिन भन्दै साम्पाङ प्रधानमन्त्री केपी ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्न सिंहदरबार पुगेका हुन्। उनले यादव सहित अर्थमन्त्री विष्णु पौडेललाई पनि भेटेर धरानको खानेपानी समस्याबारे जानकारी गराए। सो क्रममा दुवै मन्त्री धरानको खानेपानी समस्या समाधानका लागि सकारात्मक भएको साम्पाङले जनाएका छन्। रित्तो गाग्री सहित सिंहदरबार पुगेका उनको गाग्री भने प्रहरीले गेटबाटै नियन्त्रणमा लिएको थियो। सरकारले धरानको खानेपानी समस्यालाई बेवास्ता गरेको भन्दै हर्क साम्पाङ खाली गाग्री लिएर सोमबार काठमाडौँ आएका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रपति पौडेलद्वारा संघीय संसदको हिउँदे अधिवेशन आह्वान। अधिवेशन माघ 18 गते शुक्रबारबाट सुरु हुने। प्रधानमन्त्री ओलीद्वारा सगरमाथा संवाद कार्यक्रमको शुभारम्भ। जलवायु परिवर्तनले गरेको असर र समाधानका उपायबारे छलफल गरिने।
Fast retreating glaciers and the
प्रतिपक्षी सांसदद्वारा लेखा समितिका सभापति पोखरेलको राजीनामा माग। विभिन्न प्रश्न उठेकाले नैतिकताका आधारमा पद छाड्नुपर्ने भनाई। सुप्रिम सहकारी प्रकरणमा मुछिएका रासोपा सभापति लामिछाने रूपन्देहीमा भोलि आफै अदालत उपस्थित हुने। चालु आर्थिक वर्षको 6 महिनामा व्यापार घाटा उच्च, 8 खर्बभन्दा बढीको वस्तु आयात हुँदा 98 अर्ब रुपैयाँ बराबरको वस्तु निर्यात। र त्रिभुवन आर्मी प्रधानमन्त्री कप महिला क्रिकेटको सुपर फोरमा कोशी प्रदेश 9 विकेटले पराजित। अब बाँकी खबर। पर्वतको सदरमुकाम कुस्मा बजारमा सञ्चालित दुईवटा बहुमुखी क्याम्पसहरू एकीकरण भएका छन्। विद्यार्थीको अभाव भएपछि सदरमुकाम कुस्मामा सञ्चालित गुप्तेश्वर र शिवालय बहुमुखी क्याम्पस एकीकरण भएर कुस्मा बहुमुखी क्याम्पसमा रूपान्तरण भएको हो। विद्यार्थी संख्या घट्दै गएपछि दुई क्याम्पसलाई एकीकरण सम्बन्धी विभिन्न समस्याहरू समाधानका लागि समितिको गठन गरिएको छ।
क्याम्पसको विधान, त्रिभुवन विश्वविद्यालयको चाहिँ के छ भने ऐन नियम, जनशक्तिसँग सम्बन्धित ऐन नियम विनियमसँग र चाहिँ हेरेर उपयुक्त निर्णय लिनेछ। र स्वाभाविक रूपले पहिला 4-5 पिरियड लिने साथीहरू अब 1-2 पिरियड पनि हुन सक्दछ, हैन? त्यो पिरियड मिलान गर्दै जाँदा चाहिँ पहिला धेरै पिरियड लिएका साथीहरूको थोरै हुन सक्दछ, तर अब स्थायी रहेका अथवा चाहिँ दरबन्दीमा रहेका प्राध्यापक कर्मचारीहरूलाई कुन मोडालिटीबाट मिलाउने भन्ने कुरा अब त्यो एउटा जनशक्ति सिफारिस व्यवस्थापन सँग सम्बन्धित एउटा कमिटी छ, त्यो कमिटीले निर्णय गर्नेछ। र हामी।
गुप्तेश्वरमा स्नातकोत्तर सहित 262 र शिवालयमा 268 जना विद्यार्थी रहेका छन्। पछिल्लो समयमा क्याम्पसमा विद्यार्थीको चरम अभाव देखिएको छ।
ओके, विद्यार्थी सङ्ख्या सबभन्दा ठुलो हो। अब चाहिने तपाईँको बालकुमारी, जनप्रिय जस्ता क्याम्पसहरू पनि सामुदायिक हुन्। तिनीहरू साधन स्रोत, विद्यार्थी सङ्ख्या सबै चाहिने मेकानिजम व्यवस्थापनले तिनीहरू चाहिने सरकारी भन्दा पनि राम्रा छन्। उनीहरूलाई हाम्रो चिन्ता र चासो परेन। अब यस्तो बलेवा, हाम्रो शङ्कर पोखरी, कार्किनेटामा चाहिने खोलिएका यस्ता चाहिने दुर्गम पहाडका क्याम्पसहरू चाहिँ आइसियुमा राखेका बिरामी जस्ता छन्।
विद्यार्थीको अभावले आम्दानी नहुँदा गाउँ तहमा खोलिएका क्याम्पसहरू सञ्चालनमा समेत कठिनाई देखिएको छ। गुप्तेश्वर 2048 सालदेखि र शिवालय 2067 सालमा स्थापना भएका थिए। पर्वत जिल्लाभर 12वटा क्याम्पस सञ्चालनमा रहेका छन्। जिल्ला सबैजसो क्याम्पसहरूमा विद्यार्थीको संख्या न्यून छ। नेपाल बार एसोसिएसनले 5औं ल एसिया अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलन आयोजना गर्ने भएको छ। बार एसोसिएसनले आज पत्रकार सम्मेलन गर्दै आउँदो फागुन 3 गतेदेखि फागुन 5 गतेसम्म 2 दिन सम्मेलनको आयोजना गर्ने जानकारी दिएको हो। सम्मेलनको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्ने कार्यक्रम छ। मानव अधिकारको सहनशीलता, प्राविधिक, वातावरणीय र सामाजिक चुनौतीहरूको सामना भन्ने विषयवस्तुका मुद्दा मामलालाई सम्मेलनमा छलफल हुने बारले जनाएको छ।
यो कन्फरेन्स पहिलोपटक नेपालमा आयोजना हुन लागेको हो, यो अन्तर्राष्ट्रिय कन्फरेन्स। यसभन्दा पूर्व 2023मा, सन् 2023मा यो कन्फरेन्स जापानमा कोकोहोका भन्ने सहरमा आयोजना हुन गएको थियो। यस वर्ष नेपालमा हुन गइराखेको छ।
सम्मेलनबाट विश्वभरका न्यायपालिका, कानून व्यवसायी, मानवाधिकार कर्मीहरूको सहभागितामा नेपालमा हुने यस सम्मेलनले नेपालको मानवाधिकार संरक्षण र सम्वर्धनमा योगदान पुग्ने अपेक्षा गरिएको छ। सम्मेलनमा ल एसियाका सदस्य, गैर सदस्य गरी 20 भन्दा बढी राष्ट्रका 150 भन्दा बढी प्रतिनिधिहरूले सहभागिता जनाउनेछन्। सम्मेलनमा मानवाधिकार, आदिवासी जनजाति समुदायका अधिकारहरू गरी 12वटा विषयगत सत्रमा छलफल हुने बार एसोसिएसनले जनाएको छ। ल एसियाले कानुनी पेसाको हक हितका लागि आवाज मुखरित गर्ने संस्थाको रूपमा विगत 50 वर्षदेखि काम गर्दै आएको छ। मध्य प्रदेश सरकारले स्थानीय तहको कानुन तर्जुमा सम्बन्धी छलफल सुरु गरेको छ। मधेस सरकारको गृह, सञ्चार तथा कानुन मन्त्रालयको आयोजनामा मंगलबार जनकपुर धाममा स्थानीय तहको कानुन तर्जुमा सम्बन्धी छलफल सुरु भएको हो। छलफलमा बोल्दै प्रदेशका गृह, सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीले संघ, प्रदेश र स्थानीय तहको कानुन नबाझियोस् भनेर छलफल सुरु गरिएको बताए। उनले तीन तहको सरकार र जनप्रतिनिधि बीच समन्वय जरुरी रहेको पनि स्पष्ट पारे। मन्त्री लेखीले आफ्नो मन्त्रालयले स्थानीय सरकारसँग सहकार्य र समन्वय गर्नका लागि काम सुरु गरिसकेको पनि बताए। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा सडक आश्रित मानवको पुनर्स्थापनाका लागि खाना, नाना र छानाका लागि 7 दिने ज्ञान सप्ताह सुरु भएको छ। महायज्ञको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मानव सेवा, विकास र उन्नतिको लागि महायज्ञको माध्यमबाट गरिएको योगदानप्रति प्रशंसा गरे। प्रदेश सरकारले मानव सेवा आश्रममा आश्रित व्यक्तिहरूको स्वास्थ्य उपचारका लागि स्वास्थ्यकर्मीको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। सबैका लागि खाना, नाना, छाना, स्वास्थ्य र शिक्षाको चाहना पूरा गर्ने उद्देश्य पूरा गर्न सहयोगापेक्षी तथा सडक आश्रित मानव मुक्त राष्ट्र निर्माण अभियान अन्तर्गत भवन निर्माण गर्न लागि हो। मानव सेवा आश्रमको भवन 7.5 करोड रुपैयाँ लगानीमा निर्माण भएको छ। प्रदेश र स्थानीय सरकारको 1 करोड 83 लाख सहयोग भएको र बाँकी रकम विभिन्न दानबाट सङ्कलन भएको छ। 7 दिने महायज्ञमा कमल नयन गौतम प्रमुख कथावाचक रहेका छन्। महायज्ञ सफल बनाउन संस्थाका अभिभावक लोकनाथ भूषालको संयोजकत्वमा मूल आयोजक समिति गठन गरिएको छ। संयोजक भूषालले सेवा नै धर्म भएको बताए। माघ 14 गतेसम्म सञ्चालन हुने यो महायज्ञमा 3 करोड बढी आर्थिक सङ्कलन गर्ने लक्ष्य राखिएको छ। महायज्ञ सुरु भएसँगै विभिन्न सङ्घ संस्था, उद्योगी व्यवसायी, स्थानीय समाजसेवीहरूले सहयोग दिने क्रम जारी रहेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभिन्युज एट सुखद खबर। सुनसरी र धनकुटाको सङ्गमस्थल भेडेटारमा स्काई वाक सञ्चालनमा आएसँगै आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्न थालेको छ। वन्डर्स एम्युजमेन्ट पार्क्स एन्ड एट एक्सन्सले धनकुटा साँगुरीगढी गाउँपालिका 6मा 11 रोपनी क्षेत्रफलमा निर्माण गरेको स्काई वाक सञ्चालनमा ल्याएसँगै टावर चढेर मज्जा लिने पर्यटकहरू थपिँदै गएका हुन्। भेडेटारमा घुम्न आउने पर्यटकले स्काई वाकको शुल्क महँगो भएको गुनासो गरेका छन्।
एकदमै राम्रो लाग्यो। यसले चाहिँ पुरै टुरिस्टहरूलाई एट्र्याक्ट गर्छ फ्युचरमा पनि। अन्त अहिले पनि गरिरहेको छ। अलिकति टिकटको प्राइस चाहिँ अलिक कम्ती गऱ्यो भने चाहिँ अझै राम्रो हुन्थ्यो। अझै धेरै टुरिस्टहरू आउनु सक्थ्यो यहाँनिर। त्यति नै हो, अरू केही पनि होइन।
Amazing because I love heights and like I love to walk in the sky, so that's why I'm here. But अलिकति यहाँको चाहिँ प्राइस चाहिँ अलिकति मलाई बेसी नै लाग्यो, किनभने अलिकति 250हरू भएको भए चाहिँ लाइक होइन धेरै मानिसहरू आउनुहुन्थ्यो होला सायद होइन। तर 500 गरेको हुनाले चाहिँ कतिजना चाहिँ 500ले नै डराउनु भयो, सो आउनु भएन।
स्काई वाकमा चढ्दा डर भए पनि डरसँगै मजा हुने गरेको पर्यटकको प्रतिक्रिया छ। अहिले यो टावरमा चढ्ने पर्यटकको संख्या पनि उत्तिकै बढ्दै गएको सञ्चालकहरू बताउँछन्। भिडभाड बढेकै कारण टावरमा चढ्न पनि पालो पर्खिनुपर्ने अवस्था छ।
डर त लागिरहेछ, डर त त्यसै पनि लागिहाल्छ, यत्रो हाइटमा छ, तर धेरै राम्रो। यहाँबाट भ्यू एकदम राम्रो देखिन्छ भेलेटार, साह्रै राम्रो। तर भिडभाड पनि त्यत्तिकै बढिरहेछ।
स्काईवाक चढ्दा अहिले प्रति व्यक्ति 500 रुपैयाँ लिने गरिएको छ। भेडेटारमा नेपालका मात्र होइन, भारतको दार्जिलिङ, पश्चिम बङ्गालसम्मका पर्यटकहरू पुग्ने गरेका छन्। अहिले भेडेटारमा 2000 सम्म पर्यटक पुग्ने गरेका छन्। टावर सञ्चालनमा आएसँगै यहाँको पर्यटकीय गतिविधि बढेको छ। स्काईवाकमा 20 करोडको लगानी रहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिमा पनि नेपालको व्यापार घाटा उच्च देखिएको छ। साउनदेखि पुष मसान्तसम्ममा कुल 9 खर्ब 21 अर्ब 16 करोड रुपैयाँको वैदेशिक व्यापार गर्दा नेपालले 7 खर्ब 23 अर्ब 58 करोड 13 लाख घाटा बेहोरेको हो। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत पुष मसान्तसम्ममा 8 खर्ब 22 अर्ब 37 करोड 5 लाख रुपैयाँ बराबरको वस्तु आयात हुँदा 98 अर्ब 78 करोड 92 लाख बराबरको मात्रै निर्यात भएको छ। गत आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा आयात 7% र निर्यात 31.78% ले बढेको हो। त्यस्तै व्यापार घाटा 4.38% बढेको छ। गत आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा कुल वैदेशिक व्यापारमा निर्यातको योगदान 2.01%ले घटेर 89.28% कायम भएको छ। नेपालले सबैभन्दा धेरै व्यापार घाटा भारतसँग बेहोरेको छ। पछिल्लो 6 महिनामा भारतबाट 5 खर्ब 2 अर्ब 85 करोड बराबरको वस्तु आयात गर्दा 73 अर्ब 71 करोड 12 लाख रुपैयाँ बराबरको निर्यात गरेको छ। त्यस्तै चालु आर्थिक वर्षको पुष मसान्तसम्ममा चीनसँग 1 खर्ब 58 अर्ब 62 करोड र अर्जेन्टिनासँग 22 अर्ब 62 करोड व्यापार घाटा बेहोरेको छ। नेपालले 123 मुलुकसँग व्यापार घाटा बेहोरेको छ भने 32वटा मुलुकसँग व्यापार नाफा बेहोरेको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारलाई बारम्बार विभिन्न माग गरे पनि व्यवसायीहरूका मागलाई सरकारले उपेक्षा गरेको आरोप लगाएका छन्। निर्माण व्यवसायीहरू समस्यामा परेकाले निर्माण उद्योग चलायमान हुन नसक्दा समेत सरकारले बेवास्ता गरेको उनको आरोप छ। अध्यक्ष सिंहले माघ 15 गतेसम्म निर्माण व्यवसायीका माग सम्बोधन नगरे निर्माणका काम ठप्प पार्ने चेतावनी समेत दिएका छन्।
यो विषय चाहिँ पेचिलो पनि छ, यो विषय चाहिँ गिजोलिया पनि छ, यो जरुरी पनि छ। यो विषयको बिचमा चाहिँ चिरफार हुनको लागि भुक्तानीको समस्या भनेको अहिले राज्यले हामीलाई विगत लामो समयदेखि योजनाहरू तर्जुमा जुन भयो त्यो योजनाहरूको चाहिँ हामीसँग सम्झौता गरेका 6.5 खर्बका योजनाहरू त्यसको स्रोतको व्यवस्थापन राज्यले गर्न सकेको छैन, गर्न सक्दैन पनि।
अध्यक्ष सिंहले गत आर्थिक वर्षमा पूरा गरेका आयोजनाहरूको भुक्तानी समेत पाउन नसकेको गुनासो गरे। निर्माण व्यवसायीहरूले सरकारले करिब 45 अर्ब रुपैयाँ भुक्तानी बाँकी रहेको भन्दै आएका छन्। तर सरकारले गत वर्षको भुक्तानी चालु आर्थिक वर्षको बजेट मार्फत करिब 24 अर्ब रुपैयाँ भुक्तानी गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। निर्माण व्यवसायीले 18 गते माइतीघर मण्डलामा प्रदर्शन, 20 गते प्रधानमन्त्रीको निवास अगाडि प्रदर्शन गर्ने र मागलाई बेवास्ता गरे माघ 21 गतेदेखि पूर्व पश्चिम नाका बन्द गर्ने चेतावनी दिँदै आएका छन्। मंगलबार शेयर बजार परिसूचक नेप्से बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 5.08 अङ्कले बढेर 2613 अङ्कमा कायम भएको छ। परिसूचक बढ्दा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 6 अर्ब 57 करोडको कारोबार भएकोमा आज 6 अर्ब 19 करोडको कारोबार भयो। मंगलबार 106 कम्पनीको मूल्य बढ्दा 139को घट्यो भने 8को स्थिर रह्यो। आज जीवन बीमा समूह 1.10, निर्जीवन बीमा 1.78, अन्य समूह 2.79, विकास बैंक 0.19, होटल तथा पर्यटन 0.78, लगानी 0.74, उत्पादन 0.89, माइक्रो फाइनान्स 0.03 प्रतिशतले बढ्यो। व्यापार समूह सबैभन्दा धेरै 2.10, हाइड्रो पावर 0.92, फाइनान्स 1.03, ब्याङ्किङ 35%ले घटे। मंगलबार मन्दाकिनी हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 10%ले बढ्दा रिभर फल्स पावरको मूल्य सबैभन्दा धेरै 8.9%ले घट्यो। कारोबार रकमका आधारमा सीएचडीसी, सप्तकोशी, नेपाल पुनर्बिमा, सुपरमाधि तथा माथिल्लो मैलुङ क्रमशः अगाडि रहे। मेची भन्सार कार्यालयबाट चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामा चिया निर्यात 55.70%ले बढेको छ। कार्यालयको तथ्याङ्क अनुसार साउन पुससम्ममा 2 अर्ब 95 करोड 90 लाख 37 हजार रुपैयाँको चिया निर्यात भएको छ। यही अवधिमा 11,232.27 मेट्रिक टन चिया निर्यात भएको छ। गत आर्थिक वर्ष 2080 र 81 को सोही अवधिमा 1 अर्ब 90 करोड 5 लाख 6 हजार बराबरको चिया निर्यात भएको थियो। भारतमा चिया उत्पादनमा कमी आएसँगै नेपाली चियाको निर्यात बढेको हो। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को पुस मसान्तसम्म अलैँचीको निर्यात 16.7%ले बढेको छ। चालु आर्थिक वर्षको 6 महिनामा 4 अर्ब 55 करोड 70 लाख 69 हजार रुपैयाँ बराबरको अलैँची निर्यात भएको छ। गत आर्थिक वर्ष 2080-81 को यही अवधिमा 3 अर्ब 90 करोड 58 लाख 6 हजार रुपैयाँको अलैँची निर्यात भएको थियो। यसैगरी फलामे पाता, छुर्पी, अदुवा, काउली, बन्दागोबी, ब्रोकाउली, फलाम लगायतका वस्तुको निर्यातमा कमी आएको छ। पूर्वी नाकामा रहेको मेची भन्सारबाट चालु आर्थिक वर्षको 6 महिनामा 13 अर्ब 84 करोड 4 लाख 39 हजार रुपैयाँको वस्तु निर्यात भएको छ। अबको पालो कृषि खबर। भोजपुर जिल्लामा जनावरहरूमा लाग्ने खोरेत रोग उन्मूलनका लागि खोप अभियान सञ्चालन हुने भएको छ। जिल्लालाई खोरेत रोगमुक्त घोषणा गर्ने लक्ष्यका साथ अभियान सञ्चालनको तयारी थालिएको हो। खोरेत रोग नियन्त्रणका लागि यो वर्ष 83,000 भन्दा बढी पशुलाई खोप लगाइने भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भोजपुरका प्रमुख सुन्दरलाल यादवले जानकारी दिए। अभियानलाई जिल्लाभर सफल रूपमा सञ्चालनका लागि पहिलो चरणमा जिल्ला प्राविधिक समिति गठन गरिएको छ। जिल्ला समन्वय प्रमुख, पालिका प्रमुख र वडाध्यक्षको संयोजकत्वमा अन्य समिति गठन गरेर अभियानलाई जनस्तरसम्म सञ्चालन गरिने कार्यालयले जनाएको छ। नेपाल सरकारको सन् 2030 सम्म खोरेत रोग उन्मूलन गर्ने लक्ष्यलाई पूरा गर्न अभियान सञ्चालन गरिएको कार्यालयको भनाइ छ। खोरेतसँगै जिल्लामा PPR vaccine 1,31,192, lumpy स्किनको 9,000, बङ्गुरको हैजा रोग नियन्त्रणका लागि क्यासिकल स्वयं फिभर 37,213 र पशुमा देखिने भ्याउते चरचरे रोगका लागि 1,000 डोज भ्याक्सिन लगाइने कार्यालयले जनाएको छ। अर्घाखाँचीको सन्धिखर्कमा हल गोरु पाल्ने कृषकलाई प्रोत्साहन रकम सहित सम्मान गरिएको छ। गोरु पाल्ने क्रम घट्दा जग्गा बाँझो हुने क्रम बढेपछि कृषकलाई राहत र प्रोत्साहन हुने उद्देश्यले पहिलो चरणमा सन्धिखर्क वडा नम्बर 1 मा 18 जना कृषकलाई 5,000का दरले प्रोत्साहन रकम प्रदान गरिएको हो। नगद रुपैयाँ सहित सम्मान गरेपछि गोरु पाल्ने कृषकहरू खुसी भएका छन्। वडाध्यक्ष माधव श्रेष्ठले पछिल्लो समय युवाहरूको विदेश पलायन र मिनी टिलरले खेत जोत्ने क्रम बढेपछि गोरु पाल्ने कृषकहरू घटिरहेकाले प्रोत्साहन गर्न खोजिएको बताए। नगरपालिकाले गोरु पाल्ने प्रचलन घट्दै जाँदा खेतबारी बाँझो हुन थालेपछि जग्गा बाँझो हुन नदिनका लागि यो कार्यक्रम निकै प्रभावकारी हुने अपेक्षा राखेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। राष्ट्रपति पौडेलद्वारा संघीय संसदको हिउँदे अधिवेशन आह्वान। अधिवेशन माघ 18 गते शुक्रबारबाट सुरु हुने। प्रधानमन्त्री ओलीद्वारा सगरमाथा संवाद कार्यक्रमको शुभारम्भ। जलवायु परिवर्तनले गरेको असर र समाधानका उपायबारे छलफल गरिने।
Fast receding glaciers and the
प्रतिपक्षी सांसदद्वारा लेखा समितिका सभापति पोखरेलको राजीनामा माग। विभिन्न प्रश्न उठेकाले नैतिकताका आधारमा पद छाड्नुपर्ने भनाई।
सुप्रिम सहकारी प्रकरणमा मुछिएका रासोपा सभापति लामिछाने रूपन्देहीमा भोलि आफै अदालत उपस्थित हुने। चालु आर्थिक वर्षको 6 महिनामा व्यापार घाटा उच्च, 8 खर्बभन्दा बढीको वस्तु आयात हुँदा 98 अर्ब रुपैयाँ बराबरको वस्तु निर्यात। र त्रिभुवन आर्मी प्रधानमन्त्री कप महिला क्रिकेटको सुपर फोरमा कोशी प्रदेश 9 विकेटले पराजित। अबको पालो एभिन्युज 8 स्पोर्ट्स। विभागीय टोली त्रिभुवन आर्मी क्लब कैलालीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सुपर फोरमा प्रवेश गरेको छ। आज भएको खेलमा कोशी प्रदेशलाई 9 विकेटले पराजित गर्दै समूह बीमा रहेको आर्मी सुपर फोरमा पुगेको हो। हुस्सु लागेका कारण ढिला सुरु भएको खेल 7 ओभरमा छुटाइएको थियो। कोशीले दिएको 37 रनको लक्ष्य आर्मीले 6.2 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। आर्मीका लागि सम्झना खड्काले सर्वाधिक 32 र अञ्जली विश्वकर्माले 6 रन बनाइन्। त्यसअघि धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कोशीले निर्धारित 7 ओभरमा 5 विकेट गुमाएर 36 रन जोडेको थियो। कोशीका लागि स्मृति कटवालले सर्वाधिक 14 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। आर्मीका लागि मनिषा चौधरीले 3 तथा सुस्मिता भूषालले 2 विकेट लिइन्। जितसँगै आर्मीको 3 खेलबाट 4 अङ्क भएको छ। पहिलो पराजय बेहोरेको कोशीको पनि 4 अङ्क नै छ। यसअघि मधेस प्रदेशलाई पराजित गरेको आर्मीले बागमतीसँग हार बेहोरेको थियो। कोशीले बागमती र मधेसलाई हराएको थियो। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेमाथि अनुशासनको कारबाही गरेको छ। जय ट्रफी एलिट कपमा अम्पायरको निर्णयमाथि प्रश्न उठाएका सन्दीपलाई क्यानले एक खेलका लागि निलम्बन गर्दै स्पष्टीकरण समेत सोधेको हो। सन्दीपले अब क्यानले आयोजना गर्ने कुनै प्रतियोगिता मध्ये एक खेल खेल्न पाउने छैनन्। सन्दीप जय ट्रफी एलिट कपमा बागमती प्रदेशका टिम कप्तान थिए। प्रतियोगिता अन्तर्गत बागमती प्रदेश र त्रिभुवन आर्मी बीचको खेलमा अम्पायरको निर्णयमा असहमति जनाएको घटनामा उनीसँग स्पष्टीकरण मागिएको हो। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रोब फेनले आज शिष्टाचार भेट गरेका छन्। भेटमा द्विपक्षीय सम्बन्ध र हितका विविध विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी ओलीले गैर आवासीय नेपालीहरूको मागहरू आगामी हिउँदे अधिवेशनबाट सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। मंगलबार गैर आवासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसीसँग भएको भेटमा प्रधानमन्त्री ओलीले गैर आवासीय नेपालीहरूको माग पूरा गर्ने प्रतिबद्धता जनाएका हुन्। भेटमा केसीले विदेशमा रहेका नेपालीहरूलाई संविधानले सुनिश्चित गरेका सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार कार्यान्वयनका लागि प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। राष्ट्रिय मुक्ति पार्टी नेपालले निर्वाचन आयोगबाट मान्यता पाएको छ। राजेन्द्र महतो अध्यक्ष रहेको सो पार्टीलाई मंगलबार आयोगले दल दर्ता प्रमाणपत्र दिएको हो। आयोगले उक्त दललाई ग्यास सिलिन्डर चुनाव चिन्ह प्रदान गरेको छ। पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका 10 शङ्खमूलमा रहनेछ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 बेल भन्ज्याङमा मंगलबार बिहान भएको गण्डकी प्रदेश 003 001 प 0310 नम्बरको मोटरसाइकल दुर्घटनामा आमा छोराको मृत्यु भएको छ। मृत्यु हुनेमा रिसिङ 6 चालिसे घर भई हाल ब्यास नगरपालिका 5 पाटन बस्ने 19 वर्षीय सन्दीप आले र 40 वर्षीय मधुमाया आले रहेका छन्। सशस्त्र प्रहरी सहायक हवलदार किरण बहादुर भण्डारी सशस्त्र प्रहरी वर्ष जवानबाट पुरस्कृत भएका छन्। सुर्खेतमा कार्यरत भण्डारी 24औं सशस्त्र प्रहरी दिवसको अवसरमा पुरस्कृत भएका हुन्। उनले ज्यानको बाजी लगाएर नदीमा बेपत्ता भएकाको उद्धार गरेका थिए।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदन अनुसार सुधार योजना अघि बढाएको बताएका छन्। प्रतिवेदनका आधारमा तत्काल गर्न सकिने व्यावहारिक र नीतिगत सुधार तथा दीर्घकालीन सुधारका लागि मन्त्रालयका अतिरिक्त सचिव दिपेन्द्र रमण सिंहको संयोजकत्वमा आन्तरिक कार्यदल गठन गरिएको छ। डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति बने लगत्तै उनले क्यापिटल हिल दङ्गामा संलग्न करिब 1500 व्यक्तिलाई सजाय माफी दिएका छन्। राष्ट्रपतिको पदभार ग्रहण गरेपछि ट्रम्पले 2021 जनवरी 6मा क्यापिटल हिलमा भएको दङ्गामा संलग्न करिब 1500 व्यक्तिलाई माफी दिन आदेश दिएका हुन्। ताइवानको दक्षिणी क्षेत्रमा आज बिहान 6.4 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पका कारण 15 जना घाइते भएको विवरण आएको छ। न्याङ्सी जिल्लामा रहेको घरको भग्नावशेषबाट 6 जनाको उद्धार गरिएको छ। अबको पालो एभिन्युज 8 मौसम। गत 24 घण्टामा देशमा पश्चिमी वायुको सामान्य प्रभावले कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रह्यो। आज राति कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने आंशिक बदली रही उच्च हिमाली भेगमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।